राम्रो ठाउँ रिकमेन्ड।
यस्तो गर न, यस्तो गर न, ढुक।
कक्षा 3 देखि टोक्दै आएको नङ के।
अनि सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is Mrs. Rohini, if you're watching me for the first time. अनि मैले एउटा कुरा पनि भन्नै पर्ने हुँदो रहेछ, फर्स्टमा भिडियो हेरेर मात्र हुँदैन, मन पऱ्यो भने लाइक पनि गर्नुहोस् ल, किनभने लाइक कम भइरहेछ अरे कि। अनि just like, comment, like, share, subscribe के के हुन्छ सबै गर्नु होला। टक्कसँगले बेल आइकन पनि छ साइडमा, टक्कसँगले बजाइदिनु होला। अनि हजुर हिजो भन्दा पनि यो मेरो अगाडिको भिडियोमा मैले भनेको थिएँ, गेट कलेजमा गएर गेट कलेजको टुर गरेको थिएँ हल्का फुल्का सर्फेसली होइन। अनि आज चाहिँ त्यहाँ प्री होली सेलिब्रेट गर्दै हुनुहुन्छ अर्गनाइज बाई स्टुडेन्ट्स। अनि त्यहाँ जाने हो, रमाइलो गर्ने हो। रमाइलो गएपछि रमाइलो अभियसली हुन्छ र अनि त्यो गइसके पछाडि त्यहाँ नरमाइलो गरेर फर्किने भन्ने कुरै हुँदैन। रमाइलो, सबैजनाले रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ भनेर। अनि म चाहिँ रेडी भएँ। यो टी सर्ट एन्ड अस्ति नै कलेजले नै पठाइदिनु भएको थियो, उहाँहरूकै कलेजले, गेट कलेज। गेट साथीहरू, अनि एउटा कुरा मलाई भोक लागिरहेको छ, तर मैले खाजासाजा हस्टेलमा केही पनि नखाइ हिँडेको, किनभने त्यहाँ स्टलहरू राखेको त मतलबै भएन नि होइन। हिजो सबैजनाले कस्तो मेहनत गरेर प्रिपेयर गरिराख्नु भएको थियो, अनि आज गएर त्यहाँ स्टलमा खानुपर्ने हुन्छ। अनि एउटा कुरा मलाई अलिकति टेन्सन भयो, के हो भन्दाखेरि यो मेरो सुज, अनि त्यहाँ रेन डान्स एन्ड अल सबै छ, अनि पानीले भिज्यो भने मलाई टेन्सन छ, त्यो पनि वाइट स्निकर होइन। तर के छैन, गोर्खा स्टोर छँदैछ नि है, गोर्खा स्टोर छँदैछ। गोर्खा स्टोरमा टक्कसँगले जुत्ताहरू पुऱ्याउने अनि दामीसँगले क्लिन गरिदिइहाल्नुहुन्छ। ओके, म गेट कलेज आइसकेँ। हेलो। ए, यहाँ ब्यान्ड लाउनु पर्ने हो? ए, नाम लेख्नु पर्ने हो यहाँ?
Baby, I just don't get it. Do you enjoy being hurt? I know you smell the perfume, the one you.
ल साथीहरू, रमाइलो भयो, तर मैले बेसी धेरै क्लिप लिएन, किन भन्दाखेरि गीत ओभर गीत बजेको बजेको थियो। त्यही अगाडिको क्लिपहरू पनि हल्का फुल्का लिएको पनि मैले भोइस ओभर गर्छु होला। रमाइलो भयो। पानी म चाहिँ रुझिनँ, किनभने पर्सिसम्म मलाई जसरी हो भने बिरामी हुनु छैन, त्यही भएर अब चाहिँ निस्केको। ल bye, thank you for inviting us. Bye. ल ऊ चाहिँ मेरो साथी स्मृति हो, अघि अस्तिको भ्लगमा पनि थियो है। Let's go, तिमी र म, तिमी चाहिँ अब है भित्रै जाऊ है, बाई। पर्खिँदा पर्खिँदा अहिलेसम्म सुतेर उठेको है यो मान्छे चाहिँ होइन।
गाइजहरू don't mind ल, म चाहिँ सधैँ भ्लगमा तेलसँगै आउँछु कि, राम्री त छु त्यही पनि हल्का।
हिजो होली मनाएर आयौँ कि, अनि त्यस पछाडि म त दादाहरूसँग गएँ एकछिन खानु, अनि त्यहाँ बेसी गीत बजिरहेको मैले भ्लग पनि गरिनँ।
होली
प्लस के भन्छ, मजा आयो हिजोको दिनमा, सधैँ प्रोडक्टिभ। आजको दिन पनि यति, आज केही गरेको छैन तर पनि प्रोडक्टिभ भयो।
सिस, म त कहाँ जानु?
खाजा खानु
म मामा घर आएको मान्छे जान्न।
उसलाई लाज लाग्यो।
लाज लागेको छ अरे हौ खाजा खानु। हिँड न, हिँड है छिटो।
म त मामा घर आएको मान्छे हो, मलाई लाज लाग्छ मावलामा।
हस्टेलमा खान दिँदैन भनेर।
तपाईँहरू जानु माइजूहरू सबैजना।
आमा, म डायमन्ड हो कि क्या हो, कस्तो टल्केको डायमन्ड हो कि क्या हो, रियल डायमन्ड।
बिहान पनि मासु भात। हजुर के गर्नु, मान्छे सुन जस्ती छु, लाउँछु डायमन्ड यस्तै छ।
छिटो हिँड न हौ, केही हुँदैन हौ, खाजा खानु।
नाइ मलाई भन्ने
बाहिर बाहिर बस्नु अनि हिँड, यता जान त।
छतमा बस्न देखाउन भनिरहेको छु।
माइजूहरूले
यो चाहिँ हाम्रो हस्टेल कहिले कहिले आउँछ नि त, अनि त्यसपछि उसलाई चाहिँ यत्तिकै खाना आउन लाज भएको अरे कि, त्यत्रो पहिला 3 वर्ष बसेर गएको, अहिले चाहिँ यसमा चाहिँ रुममा बस्छ क्या भक्तपुर, अनि उसलाई आउँदाखेरि खान लाज लाग्छ अरे।
मामा घर
मामा घरमा त झन् पलेटी मारेर खाने हो त मस्तसँग होइन। सुक्खा रोटी यसलाई भन्दैन, आलु पराठा भन्छ। खै मेरो यो अचार पनि हालिदिनु न, अचार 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 ल्याम्म ल्याम्म। हजुर मामा घरमा आएर मजाले खाऊ है मस्तसँगले।
कस्तो मिठो बनाउनु भयो हजुरआमाले।
हाम्रो आन्टी चाहिँ हजुरआमा होला नि, मिठो हुन्छ हौ।
Thank you हजुरआमा, thank you हजुरआमा।
धेरै धेरै धन्यवाद। हाम्रो त अब नेल्स बस्छ नि त, अनि हाम्रो सुधाको चाहिँ सी is getting married अब यो नेक्स्ट विक, अनि उसको पनि एक्सटेन्सन गरेर आएको होइन।
ए ब्राइड टु बी।
अनि तिम्रो चाहिँ देखाउँदा
मेरो नेल एक्सटेन्सन गर्नु छ, एउटा राम्रो ठाउँ रिकमेन्ड गरिदिनुहोस् न।
यस्तो गर न, यस्तो गर न, ढुकुर
यो त भाइ यो औँला त चर्चित हो नि।
सेम एकदमै।
यसमै पाल है नङ त बेमा चाहिँ
चुप लाग है।
अनि त तिम्रो त एक्सटेन्सन गर्न पनि मिल्दैन होला क्या, देखाउ त, देखाउ त, यस्तो गर न, यस्तो गर।
एक्सटेन्सन गर्न त टाल्ने ठाउँ हुनु पर्यो नि त्यो। के हुन्छ यत्रो साइजको पनि हुन्छ?
कक्षा 3 देखि टोक्दै आएको नङ के म ब्याचलरमा आएर छोड्छु होला?
छ्या, धेरै धेरै टोक्नु हुँदैन,
नेभर। तर यो एक्सटेन्सन गर्न मिल्ने ठाउँ कहाँ छ? रिकमेन्ड गरिदिनुहोस् न।
हुँदैन क्या, हुँदैन। अब हाम्रो हस्टेलको एकजना छोरी चाहिँ बिहे गरेर जान लागेकी छे,
अहिले
कस्तो लुगा
5 वर्ष बसेर अब जान लागेकी छे भने नि, त्यो गएकी छे आएकी छे भनेर हामी त अब अलिक ठाडो बोल्छ नि त, गएको छ आएको छ भन्छ नि त। आजकल तिमीहरूसँग बसेर म पनि गएकी छे कता गई हो त्यस्तो भन्ने बोल्ने बानी भएको छु क्या। मैले त्यही भन्न आँटेको थिएँ, बिर्सिरहेको रहेछु, फेरि सम्झेँ।
होइन, उनीहरूको त ऊ हो, गएकी छिन् गरेकी छिन् हो, हाम्रो त गएकी छे।
गरेकी छुइनँ मेन त गरेकी छुइनँ है।
यसो तिमी र समीक्षा एउटै बोल्छ, गरे होइन र भन्ने टाइपको क्या।
बाँकी छ भन्यो भने त रिसले मर्छु म त।
गुल्मीको र अर्घाखाँचीको एउटै हुन्छ कि फेरि।
ए हो, गुल्मीकोहरू तिमी अर्घाची होइन?
गएकी छे हो क्या हाम्रो, तिमीहरू गएकी छिन्
म अर्घाखाँची हो गुल्मी एउटै।
फेरि रिच किडहरू स्टारबक्सको कपमा मात्रै चिया खान्छ
हो नि। रिङ पनि हेर्नु है, रिङ लाएर
पुरै क्या। फेरि हाम्रो के अरे यसलाई सबसे मनपर्ने चाहिँ दुईवटा डायमन्ड अनि त्यस पछाडि स्टारबक्सको कपमा होइन,
दुईटा डायमन्ड कानमा।
गाह्रो छ हौ धनी हुन पनि।
भित्र पनि त्यही होला होइन, स्टारबक्सकै होइन हौ, होइन कपभित्र
कस्तो यहाँनिर त झन् यो मोती समुद्रबाट झिकाएको हो यो डाइरेक्ट।
कप, मैले कपमा भनेको त उसले त भित्रको अचार फ्यान त हो कि, तर त्यो के अरे प्लेटै के अरे दुलो पर्ला जस्तै भइसक्यो
ए
सबैका प्लेट
टलक्कै, सबैको प्लेटै चाटिसक्यो। देखाउ त त्यो तल राख त प्लेटहरू।
गाइसहरू कहाँ कहाँ अचार बनाउनुहुन्छ यसो मलाई पठाइदिनुहोस् न।
अचार लभर चारैवटा प्लेट।
सेवा है हजुर, सेवा
सेवा नमस्ते।
सेवा नमस्ते है
त्यसको अचार हेर्न, ऊ त्यसको मात्र बाँकी छ है, अब अचार भाग्दैछ।
बिजेन दाजुको कति चर्चा हुन्छ क्या यो।
बिजेन दादाको?
कमेन्ट भरि बिजेन दाजुको सेवा, बिजेन is so cute.
अचारको चोरिदियो।
ए, यति पनि मैले एक चम्चा।
किनभने हाम्रो हस्टेलमा अचार मिठो हुन्छ नि त, अचार पनि लास्टै। ऊ त्यो हेर्न, अनुहार लुकाएको।
हिजो मलाई सम्हाल्ने नै।
कति रोएँ म तिम्रो लागि। ओइ, यो त एकदम खतरा भाइरल भइरहेछ नि।
अन्त सिडनीमा पनि।
सिडनीमा पनि। कति रोएँ म तिम्रो लागि, कति रोएँ तिम्रो। सबैले अचार खाइदिइसक्यो यार, सबले चोरेर।
रोटीको हालत के?
मलाई लास्ट हाँस उठ्यो। इस्मी, प्रिन्सिपलको रुममा तिम्रो यत्रो ठुलो फोटो छ होइन?
प्रिन्सिपलले भनेका थिए, जसले टप हान्छ त्यसको फोटो ठुलो पारेर गल्ली गल्ली टाँस्छु, मेरै अफिसमा राख्छु
भनेर। साँच्चीकै, अनि त्यही भएर तिमीले एसएलसी टपेर।
अनि लट्री लाग्यो क्या मेरो फेरि।
किन?
एसएलसीमा म्याथ मारी सार्न पाएँ। यदि सार्न नपाएको भए अहिलेसम्म नि एसएलसी नै दिँदान्थेँ।
अनि?
प्लिज भानु सर नहेरिदिनु ल यो।
सिन्धुलीको भानु सर होइन? कुन स्कुल पनि भनिदेऊ न।
आधुनिक इङ्ग्लिस बोर्डिङ हाई स्कुलको सरले नहेरिदिनु होला है। फेरि फोटो च्यातेर फाल्नु होला फेरि मेरो। अनि प्लस टूमा पनि अब मात्र।
सारेर सारेर टप भएको अरे। तर ट्यालेन्ट छ है जिस्केको
उयो होइन, सबैलाई भन्नुपर्दा चाहिँ म स्कलरसिप होल्डर हो होइन, पत्याउनु हुन्न होला। एन्ड कसरी भन्दा चाहिँ मैले इन्ट्रान्स टप हानेको हो। एन्ड इन्ट्रान्स टप कसरी भन्दा मेरो 13 नम्बरमा नाम निस्केको थियो। अनि त्यो कलेजमा चाहिँ 12 नम्बरसम्म नाम निस्केका कोही पनि आएन। अनि रहेँ म टपर। त्यसपछि सरले बोलाउनु भयो अफिसमा, भन्नुभयो कि स्मृति, तिमीले स्कलरसिप पायौ।
सुन्नेहरू हेर्न।
त्यसपछि त म त
यसमा के भयो तिमीलाई?
हिजो नि एलओडीमा धेरै यसरी नाच्दाखेरि धेरै पातली छु नि त, अनि कास लागेर म भक्तपुर जाँदा त यसरी
कास लाग्यो।
तेल लगाइदिनु भन् न, लगाइदियो तेल।
यहाँ चिल्लै चाहिँ पारिदिनु, बरु दुखोस् अलिकति, चिल्लो चाहिँ पारेर हिँड्दिनँ म।
समी, तिमी यतिकै जाऊ। अँ, राम्रो भयो, भयो।
है।
लाउन पायो भन्दैमा कस्तो 10 पाती लाउनु हो अनि।
होइन, यति लगाएको हो क्या, मार्नुपर्छ।
जे भए पनि।
साँच्ची क्या, यसरी।
छ्या, तिमीलाई त आज कास गाह्रै छ। मेरो रोजिनलाई पनि कास लाग्छ यार, अलि अलि मोटो मान्छेहरूलाई कास लाग्दो रहेछ है।
मलाई पातली हुनु पऱ्यो होइन क्या?
त्यो ओइल मेरो मम्मीले त खै के तेल लगाइदिनुहुन्छ कि नाइसिल पाउडर लगाइदिनुहुन्छ हौ, बिर्सेँ।
I want Nycil powder. यसरी जाने।
कास लागेर हेर।
यसरी हिँड्दा कस्तो सजिलो भयो।
ल हिँड। समी चाहिँ क्लास गएको, वर्कआउट क्लास गएको हो। अनि म र यसमा चाहिँ चिया खान गएको, त्यही पनि मेरो काम छ एकछिन ब्याङ्कमा। के गर्नु, बिजनेस वुमन भएपछि साथमा 10 रुपियाँ छैन। एकछिन काम छ, त्यही भएर ल। के यसो गरौँ न त, हामी चिया सिया खान नजाऊँ, तिमी र म पनि क्लास जाऊँ न त।
मलाई झुक्काएर ल्याएका छन्, म झन् चिया खान पाउँछु भनेर कास लागेको पनि बाल नदिएको थिएँ। तर त्यो डान्स ग्राउन्डमा
ओ सक्दैन, उसको कास लागेको छ है साथीहरू, भनिदिनु पऱ्यो कास लागेको बेला।
अस्ति नलागेको बेलामा कति
कास लागेको बेला के गर्नुपर्छ भनेर। पाउडर लगाऊ, पाउडर, नाइसिल, नाइसिल पाउडर।
चिया खायो भने बिसेक हुन्छ क्या, जाऊँ न।
अब एक जार पानी बोकेर जानु पऱ्यो, अनि यसो ज्यान बनाउनु पऱ्यो।
हो नि।
गर्दा त्यस्तो आउँदा नि लुफीको जस्तै तन्किन्छ हौ मेरो त।
यो डायलगले नै काम दिएन। सरी, सरी जार। यस, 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 जाम है, जाम है गाइज।
यति नै बोकेन भने त अनि हस्टेलको भात खाएको के काम?
हो नि, आज त झन्, हिजो त झन् मासु खाएको।
ओके गाइस, पानी पनि बोकेर आइयो। अनि त्यस पछाडि समीक्षा पनि क्लासबाट पनि आयो। अनि एउटा कुरा भनिहाल्छु, भोलिको प्लान के छ हजुरहरूको? भोलि त होली हो, अनि तराईतिर चाहिँ पर्सि हो। केही प्लान छैन भने अन्नपूर्ण होटल आउनु होला। हामी चाहिँ अन्नपूर्ण जाने हो, किनभने भेगदादाको सो छ। अनि त्यस पछाडि one of my favorite band Elements, they are performing, अनि please be there at Annapurna Hotel if you guys are free. कहीँ कहाँ जाम कहाँ जाम भइरहेको छ भने त्यहाँ आउनु होला। अनि आजको दिन पनि यस्तै भइहाल्यो, रमाइलो भयो, प्रोडक्टिभ भयो। अहिलेसम्म हेरिदिनु भएकोमा
धेरै धेरै धन्यवाद।